गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्लीमा रहेको ओमकार योग गुरुकुलमा आज यति बेला बागलुङ पञ्चकोटका गुरुहरूको समूह यहाँ आइपुगेको छ। यो के का लागि आएको छ भनेर म कुराकानी गर्न गइरहेको छु। गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्लीमा रहेको यो ओमकार योग आयुर्वेद गुरुकुलमा चाहिँ हामीले यति बेला यो एउटा गाडी देखेका छौँ। यहाँ विभिन्न अब यहाँ चाहिँ यो बागलुङ अनन्त श्री ब्रह्माण्ड महायज्ञ 2080 सिद्धि श्री सब सिद्धिधाम सर्वसिद्धिधाम पञ्चकोट बागलुङमा फागुन 9 गतेदेखि 23 गतेसम्म हुने कार्यक्रमको लागि चाहिँ तयारी स्वरूप यो चाहिँ कलश यात्रा गरेको हामी देख्न सक्छौँ।
सर्वसिद्धिधाम।
यो कलश यात्राका बारेमा कुराकानी गर्न गइरहेका छौँ। गुरु, यहाँलाई स्वागत छ।
जय श्री मुक्तिनाथ।
हजुरको परिचयसहित यो चाहिँ कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् न।
देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु म उद्धव प्रपन्नाचार्य। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हामी जन्मिएको देश नेपाल, नेपाल देश आफैमा पनि स्वर्ग सम्मान छ। त्यसमध्येमा पनि अहिले सन्दर्भ हामी यो अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को तयारीमा लागिरहेका छौँ। अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर कमल नयन स्वामीज्यू मुक्तिनाथ बाबाज्यूको सत्सङ्कल्पमा 2080 साल फागुन महिनाको 9 गतेबाट 23 गतेसम्म बागलुङको पञ्चकोट, बागलुङ आफैमा पनि धार्मिक तीर्थ हिसाबले पनि र पर्यटकीय हिसाबले बागलुङ आफैमा स्वर्ग सम्मान छ। त्यति मात्र नभई पोखराबाट माथितर्फ हामी अगाडि बढिसके पश्चात विभिन्न कुसमा माथि त्यसमाथि पनि बागलुङ, बागलुङभन्दा माथि हामी बेनी, बागलुङभन्दा माथि हामी गएर यता जोमसोम, यसै गरी कागबेनी हुँदै मुक्तिनाथ भगवानको र त्यसभन्दा पनि माथि दामोदर कुण्डको यसको महत्त्वहरू हामीले एकैछिन चर्चा गरेर कहाँ पूर्ण हुन्छ, त्यति महत्त्वपूर्ण क्षेत्र त्यो ठाउँ। त्यसमाथि पनि बागलुङको यो पञ्चकोटमा स्वामीजी महाराजले देश नेपालका तीर्थस्थलहरूलाई विश्वव्यापी प्रचार गर्नका निमित्त र हाम्रो वैदिक सनातन धर्म संस्कृतिको संरक्षणको निमित्त, हाम्रो कला धर्म संस्कार र संस्कृति र कम्तीमा संस्कृत शब्दको संरक्षणका निमित्त निकै ठुलो मलाई लाग्छ। नेपालमा योगी नरहरिनाथजीले जति नेपालमा यज्ञ अनुष्ठानहरू नेपालमा गरेर नेपाललाई चिनाउन जति प्रयत्न गर्नुभयो, त्यसभन्दा पछाडिका सन्त, त्यसभन्दा पछाडिका गुरु महाराजहरूमा मैले स्वामीजी महाराजलाई नै देख्छु। यो भन्दै गर्दा अरू धेरै गुरु महाराजजीहरूले पनि नेपालका लागि धेरै गर्नुभएको छ। मैले कसैले गर्नु भएन, तर गुरु महाराजले धेरै गर्नु भन्न खोजे पनि होइन। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जसरी त्रिवेणी धाम हामी अहिले जान सक्छौँ। त्रिवेणी धाममा त्यति विशाल गजेन्द्र मोक्ष धामको निर्माण गुरुजीको सत्सङ्कल्पबाट, स्वामीजीको सत्सङ्कल्पबाट निर्माण भएको छ। यहाँहरू जान सक्नुहुन्छ।
साली नदी, साली नदीभन्दा केही पारी भक्तपुरको छालिङ भन्ने ठाउँमा पञ्च श्री महालक्ष्मी मन्दिर, स्वामीजीको सत्सङ्कल्पमा त्यति विशाल त्यहाँ हजुरको हजारौँ मानिसहरूले गएर सेवा लिन सक्ने सुविधा सम्पन्न आश्रमहरू भगवानको धाम निर्माण गरिबक्सेको छ। पञ्चकोटको विषयमा त महायज्ञको अहिले हामी तयारीमा छौँ, तर महायज्ञभन्दा पनि अझै महत्त्वपूर्ण कुरा यसलाई त देवदेश एउटा धार्मिक तीर्थस्थल हो भने अर्को नेपालकै इतिहासमा पहिलोपटक हुन लागेको यो महायज्ञ, यो सँगसँगै पर्यटकीय हिसाबले त्यो पञ्चकोटलाई एकपटक जीवनमा मनुष्य चोला प्राप्त गरे पश्चात एकपटक मात्र हामी त्यहाँ पुग्यौँ भने त्यसको अनुभूति जसरी मैले व्याख्या शब्दमा गरिरहेको छु त्योभन्दा निकै छुट्टै प्रकारको आनन्द पञ्चकोट पुगेपछि हामीले पाउँछौँ। त्यसैले यो पञ्चकोटको विषयमा पनि गुरुजी महाराजले अहिले यतिखेर नेपालमा न भूतो न भविष्य, न भविष्यमा यति ठुलो यज्ञ अब हुन सक् कसो होलान् र योभन्दा पहिला त यस्ता खालका यज्ञ नेपालमा भएकै छैन। त्यसैले अत्यन्तै बृहत र ठुलो यज्ञको तयारीमा छौँ। यसमा विशेष आकर्षण भनेको चाहिँ हामीले 9 फिटको, 8 फिटको, 7 फिटको मौलो राखेर धान्याञ्चल चाहिँ नेपालका हरेक यज्ञ अनुष्ठानमा गर्ने देखेका छौँ, भएका छौँ, हामी सबैलाई अनुभव छ। तर हामीले पनि नदेखेको कति धेरै 108वटा भागवतको सङ्कल्प गरेर म देशैभरि कुदिराख्दा पनि मलाई 9 फिटभन्दा माथिको धान्याञ्चलको अनुभूति नै छैन। तर यसपालि स्वामीजी महाराजले 31 फिट लामो त हामीले यहाँ मौलो रथारोहण गरिरहेका छौँ। यो नेपालका विभिन्न तीर्थस्थलहरू, नेपालका विभिन्न क्षेत्रहरू परिक्रमा गर्ने तयारीमा हामी अस्ति माघको 7 गतेबाट पञ्चकोटका केही समितिका अग्रजहरू हुनुहुन्छ, साथमा हाम्रा गुरुकुलका भाइहरू, र यसलाई संयोजन गर्ने अवसर स्वामीजी महाराजले मलाई दिनुभएको छ। निरन्तरता उहाँहरूको यति माया, सद्भाव, प्रेम, किनभने त्यो पञ्चकोटमा जन्मिनुभएका व्यक्तिहरूमा भएका परिवर्तन अथवा उहाँहरूको त्यो प्रेमिता अनि स्वामीजी महाराजको पनि जन्मभूमि त्यही क्षेत्रमा र आफ्नै जन्मभूमि आफ्नै क्षेत्रमा यति ठुलो विशाल यज्ञको सङ्कल्प गरिबक्सेको छ। धानको सन्दर्भमा थिएँ म। धानको सन्दर्भमा यो धान 1-2 त्यो 9 फिट अग्लो 2-4 मुरीले भरिने धानको यो सङ्कल्प छैन। स्वामीजी महाराजले यति बेला यस्तो सङ्कटको र यो समस्याको बेलामा पनि यति ठुलो सङ्कल्प गरिबक्सेको छ, जहाँ चाहिँ 25 फिट 31 फिटको मौलो त हामीले अहिले लिएर हिँडेका छौँ। यसमध्येमा 6 फिट जमिन मुनि रहनेछ, गाड्नु पऱ्यो त्यसलाई अड्याउनको निमित्त, र 5 फिटको भाग माथि रहन्छ। त्यो 5 फिटमा 5 5 5 को दरले पञ्चमहालक्ष्मी, 5 महालक्ष्मीको नामलाई प्रसिद्ध गरेर त्यसलाई त्यहाँ राखिन्छ र त्यसपछि त्यो धानले पुर्नै पर्छ। त्यो 15 दिनभित्रमा हामीले धानले पुर्ने नै हो। अब यो यसो परिकल्पना गर्दा आजसम्म नभएको हुनाले त कति धान लाग्छ भन्ने कुरो अन्दाज छैन, तर पनि इन्जिनियरहरू केही हाम्रा विज्ञहरूसँग बसेर हामीले परामर्श गर्दा हाराहारी 25,555 क्विन्टल धानले त्यो पुरिन्छ भन्ने एउटा अनुमानित हामीले तय गरेका छौँ। तर विज्ञहरूको भनाइअनुसार त्योभन्दा कमको त परिकल्पनै नगरौँ, त्योभन्दा माथि चाहिँ जति पनि जान सक्छ भन्ने कुरा पनि जोडिएको हुँदा यसको लागि के गर्ने त? कोही एउटा व्यक्तिले धान दिएर यति 25,555 क्विन्टलले त पुग्दैन। तर यसका लागि स्वामीजी महाराजले के सोच राखिबक्स्यो भने सरस्वती स्वामीजी महाराजको उमेर समय सबै उत्तरार्धतर्फ अगाडि भइबक्सन्छ। उहाँको आग्रह पनि र मलाई प्रत्यक्ष नजिकबाट स्वामीजीले आग्रह पनि गर्नुभएको छ कि अब मेरो उत्तरार्धको समय छ, म अब यति ठुला ठुला सङ्कल्पहरू आजभन्दा अगाडि यति ठुला ठुला सङ्कल्प गरिबक्स्यो, मलाई लाग्छ एकैपटक 108 ठाउँमा महायज्ञ एकैपटक एउटै मुहुर्तमा एकै दिनमा यदि पुरा भएन भने म चितामा जिन्दै भन्ने सम्मको स्वामीजीले त्यो एउटा सङ्कल्प गरेको विगतका त्यस्ता सङ्कल्पहरू पनि छन्। र त्यसमध्येमा अहिले चाहिँ यो त्यसपछि 108 को सङ्कल्प थियो। स्वामीजी महाराजले त्यति बेला जो सङ्कल्प गर्नुभयो हामी त्यसबाट पनि सबै संसारका मानिसलाई थाहा छ 131 ठाउँमा भयो। भनेपछि यो यज्ञ पनि उहाँले त्यस्तै प्रकारले अहिले चाहिँ यो धान्यको कुरा अलिकति बढी छ। अब धान्यलाई एकैजनाले ल्याउन सकिँदैन, नेपालमा त्यति धानै फलेन, त्यति धान फलेको छ भने पनि अहिले बिक्री वितरण भइसकेको अवस्था छ भने नेपालमा त्यति धानै पाउन सकिएन। नसकेपछि अहिले हामीले के गर्दैछौँ भने धान भारतबाट, भारत मुलुकका केही त्यस्ता क्षेत्रहरूबाट हिजो अस्तिबाटै धानहरू आउने तयारीहरू भइसकेका छ। लाग्ने एउटा टोली धानको लागि लागिरहनु भएको छ भने अब कर्ता बन्ने एकजनाले 1 क्विन्टलको जिम्मा लिने नेपालैभरिका भक्तहरूलाई जसले मैले यत्रो विकास गर्ने यत्रो कार्यहरू गर्ने क्रममा जसले मलाई सघाउनु भयो उहाँहरूलाई अब भने मैले केही दिनुपर्छ, किनकि उत्तरार्धमा यो मेरो अब अन्तिम अन्तिम सङ्कल्प पनि हुनसक्छ यति ठुला ठुला। त्यसकारण म मेरा भक्तहरूलाई केही उपहार दिनुपर्छ भन्ने उहाँको सत्सङ्कल्प। के दिने त भन्दा आजभन्दा अगाडि धेरै भक्तहरूबाट लियौँ, लिएर हामीले यत्र निर्माण गरियौँ भने अब केही भक्तहरूलाई उपहार स्वरूप दिनुपर्छ। ओहो, महायज्ञ त सारा लिनेको कुरा थियो, तर स्वामीजी महाराजमा यो के कुरा आयो? मैले उहाँसँग नजिक बसेर परामर्श गर्दै गर्दा जसले 1 क्विन्टल धान अर्पण गर्नुहुन्छ त्यो भनेको कति भन्दा 1 क्विन्टल धानलाई 5555 रुपियाँ हामीले निर्धारित गरेका छौँ। त्यति बेला गरियो, आजभन्दा 2-5 महिना अगाडि त्यति बेला धानको 3500-3500मा धान पाइन्थ्यो भने अहिले त त्यो धान सबै व्यवस्थापन भइसक्दो रहेछ। अहिले धानको भाउ बढेर मलाई लाग्छ त्यतिमा धान पाउन हामीलाई गाह्रो छ। र पनि हामीले त्यो बोलेका छौँ, गरेका छौँ। 1 क्विन्टल धान बराबरको एक कर्ता भए पश्चात त्यहाँ गएर उपस्थिति हुन सक्दा पनि अत्यन्तै राम्रो। यदि उपस्थित हुन सकिएन भने पनि 1 क्विन्टल धानको कर्ता बन्नुभएको छ भने हामीले उहाँहरूलाई श्रीयन्त्र स्वामीजीले आफ्नै हातबाट त्यहाँ 15 दिनसम्म विस्तृत गरेर राखिएको, मन्त्रस्थ गरिएको र त्यो प्राण प्रतिष्ठा गरिएको श्रीयन्त्रलाई सबै भक्तहरूलाई कर्ता हुने जतिलाई उपहार स्वरूप प्रदान गर्ने यो अत्यन्तै स्वामीजी महाराजले महायज्ञहरू लिनका लागि हुन्थे, तर यो महायज्ञ के हो त फरक भनेर भन्दा यो दिनका लागि। र अरू धेरै त्यस्ता कुराहरू छन्। महायज्ञमा कथा प्रवचन अनि भागवतहरू लगायत अनुष्ठानहरू सारा देवी देवताहरूको आहुति, ब्रह्माण्डमा भएका सारा देवी देवताहरूलाई आहुति गर्ने, त्यहाँ हामीले आह्वान गरेर गर्ने सबै कार्य त छँदैछ। त्यसमध्येको फरक कार्य भनेको चाहिँ यहाँ सभा सम्मेलनहरू हुने गर्छ। स्वामीजी महाराजले यसपालि सम्मेलनलाई बढी सोच राख्नु भएको छ। नेपालमा विभिन्न यस्तो छ, नेपालमा विभिन्न प्रकारको बिग्रिँदो परिस्थिति, सबभन्दा पहिला त राजनैतिक परिस्थिति एकदमै बिग्रिँदो अवस्था छ।
कस्ता खालको सम्मेलनहरू चाहिँ त्यहाँ अहिले फोकस गरिएको छ?
यसलाई पनि सारा सम्मेलनको यज्ञमा बसेर विश्लेषण गर्ने, विचार गर्ने, विज्ञहरू त्यहाँ उपस्थिति हुने, राज्य स्तरका सबै संयन्त्रहरूलाई गर्ने। यसै गरी लघु वित्तीय ब्याङ्किङहरूको स्थितिहरू एकदम बिग्रिँदो अवस्था छ। ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्र र विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई पनि त्यहाँ बोलाएर ल है अब के गर्न सकिन्छ भनेर स्वामीजी महाराजले केही त्यहाँ चाहिँ सभा सम्मेलनको कार्यक्रमको आयोजना गर्ने। विशेष गरी वातावरण अत्यन्तै बिग्रिँदो अवस्था, वातावरणको कारण हेर्नुहोस् हाम्रो जगतका सारा त्यस्ता धेरै संयन्त्र जस्तो नदी नालाहरू सुकिरहेको छ, जलस्रोतको प्रकोप अत्यन्तै बढ्दै गएको अवस्थाहरू छ। यसको सङ्केतको निमित्त स्वामीजी महाराजले जहाँ महायज्ञ हुन्छ, जहाँ धान्याञ्चल हामी गर्छौँ, त्यहाँ चाहिँ 154 फिटको कलश पनि निर्माण गर्दै भइबक्सन्छ, त्यसको सङ्कल्प गरिबक्सेको छ। आज हामीले स्ट्रक्चर एउटा आश्रम बनाउन लाग्ने खर्च बराबरको त जमिन मुनिबाट स्ट्रक्चर बनेर माथि आइसकेको छ। तपाईँहरू आउनुहोस् त्यहाँ हेर्नका लागि, त्यो एकदम प्रत्यक्ष रूपमा, र त्यसलाई बनाएर माथि कलशको स्वरूप दिँदै भइबक्सन्छ। किन त भन्दा संसारमा अबको समस्या, अबको हाकार भने जलको हुनेछ भनिबक्सेको छ स्वामीजीले। किन भन्दा जलभन्दा माथि अर्को तत्त्व छैन। जन्मनुभन्दा अगाडि जलको आवश्यकता छ, जन्मिने बित्तिकै जलको आवश्यकता छ, जन्मभन्दा अलि पछाडि जलको आवश्यकता छ, अधिकांश जीवन जतिसम्म पनि रहन्छ भने जलको आवश्यकता छ, अनि मृत्युको बेलामा पनि जलको आवश्यकता छ। जल त शरीरमा अधिकांश कुद्छ भने जलकै प्रभाव छ। त्यसैले जलभन्दा माथि अर्को तत्त्व छैन। सबै प्रकृतिका सबै तत्त्वहरूमध्येको सबैभन्दा शक्तिशाली भनेको जल हो। यदि जलको प्रकोप यसरी नदी नालाहरू दिनानुदिन अब घट्दै जाने, सुक्दै जाने, यो के को लागि? वातावरण प्रदूषण भएपछि जलमा पनि समस्या भयो, वृक्षहरू उत्पादन राम्रो नहुने भयो, अक्सिजनको कमी हुने भयो, यी विभिन्न कुराले पनि स्वामीजीले ती खालका सम्मेलन, यसै गरी लघु वित्तीय ब्याङ्किङहरूको सबैको छुट्टा छुट्टै ती, अब जस्तो कर्मचारीहरूले पनि सोच्नुपर्ने विषयहरू छ। नेपालका उच्च स्थानमा रहेका कर्मचारीहरूको सम्मेलन एक दिन राखेर उहाँहरूसँग के परामर्श, धार्मिक क्षेत्रमा रहनुभएका धार्मिक गुरुहरूलाई हामीले एक दिन आह्वान गरेर धार्मिक गुरुहरूको बिचमा एउटा सम्मेलन, यसै गरी कलाकारहरूको पनि बिचमा एउटा सम्मेलन, होइन, विभिन्न क्षेत्रलाई समेटेर सबै वर्गका सबै व्यक्तित्वहरूलाई हामी एकजुट गरेर यो 15 दिनसम्म 15वटा सम्मेलनको कार्यक्रमको आयोजना गरिएको छ।
अत्यन्तै यो ऐतिहासिक खालको चाहिँ हुन भइरहेको छ र अहिलेसम्म यो नभएको खालको चाहिँ नयाँ खालको चाहिँ अब यो हुन गइरहेको छ।
आजसम्म महायज्ञहरू हो।
अब यसको यो तयारी अहिले चाहिँ यो कलश यात्रा चाहिँ हामीले कहिलेदेखि सुरु गऱ्यौँ र यो कलश यात्रा अब आज यो पालुङटार 7 मा आउनुभएको छ, अब आज यहाँबाट कहाँ पुग्नुहुन्छ र यो कहिलेसम्म चाहिँ निरन्तर हुनेछ?
यो चाहिँ हामीले माघको 7 गतेबाट पञ्चकोटबाटै जहाँ हामी यज्ञ अनुष्ठानको तयारी गर्दैछौँ, स्वामीजी महाराजले होइन, हामीले एउटा निमन्त्रणा पनि भयो, सबैलाई जानकारी पनि भयो र अर्को कुरा स्तम्भ यो दर्शन चाहिँ भक्तहरू कोही कोही यहाँ आउन नसक्ने पनि केही हुनुहुन्छ भने दर्शन हामीले बाटोमा अब कतै ठाउँहरूमा सेन्टरमा गराउनुपर्छ भन्ने उहाँको परिकल्पना, त्यसलाई साकार गर्नका निमित्त हामी अहोरात्र नितान्तै लागेका छौँ। माघ महिनाको अस्ति 7 गतेबाट पञ्चकोटबाट नै हामीले शुभारम्भ गऱ्यौँ र त्यो परिक्रमा गर्दै हामी बागलुङ हुँदै कुस्मा अनि पोखरा अनि विभिन्न क्षेत्रहरूमा, विशेष गरी हिजोको दिनमा पोखरादेखि हामी आज पालुङटारको यो ओमकार गुरुकुलमा आइपुग्दा हाम्रो गोविन्द स्वामीजीले अत्यन्तै ठुलो यो एउटा तयारी गर्नुभएको छ पालुङटार। सबभन्दा पहिला त म गोविन्द स्वामीजीलाई हृदयदेखि नै हामीलाई हिजो बेलुकासम्म कुरेर बसेर आफैले आफ्ना हातबाट प्रसाद ग्रहण गराउनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र बिचबिचमा हामीलाई चेवन धामले त्यत्तिकै स्वागत, लेखनाथ नगरपालिकामा त्यत्तिकै स्वागत भयो। त्यसपछि हामीले चाहिँ व्यास गुफा, तनहुँको व्यास गुफामा अत्यन्तै भव्य रूपमा स्वागत भयो भने आज यहाँ पालुङटार आइपुगेका छौँ। अब निरन्तर मलाई लाग्छ हामी 20 गतेसम्म, कम्तीमा पनि 20 गतेसम्म अहिलेको हाम्रो योजना छ। अब यहाँबाट हामी काठमाडौँ जान्छौँ। पशुपति भगवानको दर्शन नगरेसम्म यो मौलो र कलशलाई पशुपति भगवानको दर्शन गराउनुपर्छ भन्ने हाम्रो एउटा तयारी छ। भगवान पशुपतिनाथको दर्शन गराएर स्वामीजी महाराजले निर्माण गर्नुभएका, मैले अघि नै पनि नाम उच्चारण गरेँ, श्रीवनसम्म हामी पुग्नेछौँ। यसै गरी बनेपा, जहाँ चाहिँ पनौती अत्यन्तै 12 वर्ष मेला युक्त स्थान पनौतीसम्म पनि हामी पुग्नुपर्छ भन्ने लागेको छ। त्यहाँबाट हामी फेरि बागमती प्रदेशको राजधानी भनेर भनिन्छ हेटौँडा हुँदै हामी त्यस क्षेत्र र नेपालका धेरै त्यस्तै प्रसिद्ध र शक्तिपीठहरूमा हामी पुग्नेछौँ। र त्यो परिक्रमा गर्दै चितवन, देवघाट र प्रसिद्ध अघि नै मैले कुरा उठाएँ स्वामीजीको शुभारम्भ, स्वामीजीको ठुलो सङ्घर्ष र त्याग तपस्याको कारण त्रिवेणी धाम आज संसारलाई थाहा छ। त्रिवेणी धाममा ठुलो देशका होइन, अब त्रिवेणी धाम निर्माण गर्दै गर्दा स्वामीजीलाई ठुलो समस्या पनि भयो होइन, विभिन्न खालका चाहिँ तरङ्गहरू चले, विभिन्न खालको कार्यहरू भए। तर आज सारा स्वामीजीको निष्ठापूर्वक त्यो सारा भक्तहरूको लागि त्याग र तपस्याको कारण आज ती सारा सबै चकित हुने खालको आश्रम निर्माण भएको छ। हामी त्रिवेणी पनि पुग्छौँ। यसै गरी भैरवा, बुटवल र फेरि स्याङ्जा, पालुङ, यसै गरी पाल्पा, स्याङ्जा र फेरि पोखरा निस्केर हामी पञ्चकोटमै गएर यो कार्यक्रमलाई अहिले विश्राम गर्छौँ। हाराहारी हामी 20 दिनको यो यात्राको तयारीमा दौडिरहेका छौँ।
अब यो यात्रा भइरहँदा अब अन्त्यमा चाहिँ अब जसले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, अब दर्शक श्रोताहरूलाई चाहिँ यहाँले अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा हजुरले जो समय मलाई यो हजुरको टेलिभिजन अथवा यो युट्युब च्यानल के छ, के न गोर्खा संसार, माफ गर्नुहोला, गोर्खा संसारलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु।
गोर्खा संसार।
यो भूमिका निर्वाह गरिदिनु भयो हजुरलाई विशेष धन्यवाद, जोड दिनुभयो। यो अत्यन्तै सान्दर्भिक कुरा हो। आजका मिडियाहरू धार्मिक क्षेत्रहरूको यस्तो खोजी गरेर बिहान बिहान जो तपाईँले धाउनुभयो, किन आजका मिडियाहरू त सारा जगतका मान्छेहरूलाई के थाहा छ भने जहाँ नेताहरू छन्, जहाँ चाहिँ देशको यस्तो धर्मको उत्थान हुने र प्रचार प्रसार हुने ठाउँमा पछि लाग्दैनन्, जहाँ जे यताउति विभिन्न खालको तरङ्गहरू छ, त्यसलाई पनि चिरेर तपाईँले जो बिहान बिहानै यो के रहेछ भनेर धार्मिक कुराको पनि खोज अनुसन्धान गर्नुभयो, यस्ता मिडियाहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र दोस्रो, यो हेरेर बस्नुहुने, एकछिन मोबाइल हेर्दै गर्दा फ्याट्ट फेरि यो देख्नुहुने सबै भक्तहरूमा चाहिँ म आग्रह यही नै गर्न चाहन्छु कि अहिले हाम्रो एकरो एउटै मात्र दिमागमा अहिले टोटल्ली के छ भन्दा पञ्चकोटमा हामी यो सारा नेपालका भक्तहरूलाई स्वागत गर्न पाइयो भने, सेवा गर्न पाइयो भने, त्यहाँ बसेर एकछिन भए पनि एक दुईवटा सेल्फी फोटो खिच्न पाइयो भने, त्यहाँका रमणीक त्यो क्षेत्र विश्वभरि देशैभरि देखाउन पाइयो भने हामीले अत्यन्तै आनन्दको अनुभूति गर्छौँ। त्यसैले म हार्दिक निमन्त्रणा गर्न चाहन्छु सम्पूर्ण सबै नेपालमा, नेपालभन्दा बाहिर बसेर पनि यो हेर्नु भएको छ, विदेशमा रहनुहुने हामी नेपालीहरू, वैदिक सनातन धर्मावलम्बी, यो नेपालमा जन्मनु हुने सबैलाई म हार्दिक निमन्त्रणा यो फागुनको 2080 साल फागुनको 9 गतेदेखि 23 गतेसम्म हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु। र यो टिममा मलाई सघाउनु हुने पञ्चकोटका सचिवज्यू हाम्रो गुरु प्रसादजी हुनुहुन्छ लगायतका सम्पूर्ण त्यहाँबाट पाल्नुहुने बुवाहरू, आमाहरू, अन्य हाम्रा भाइहरू, युवा साथीहरू, जति पनि सहयात्रीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म हृदयदेखि नै यसै गरी यात्रामा साथ दिनुहोला, उहाँहरूलाई पनि धन्यवाद। र सम्पूर्ण पालुङटार, यो पालुङटारमा रहनुभएको गोविन्द स्वामीजी, ओमकार गुरुकुलका सम्पूर्ण परिवार र यहाँका युनिटलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र पालुङटारका मेयर, उपमेयर अथवा यो क्षेत्रमा रहनुभएका प्रदेशका मान्यज्यूहरू लगायतका यहाँका प्रतिनिधि, यहाँ वडा अध्यक्ष लगायत यो क्षेत्र सबैकोमा हामी जान सकेनौँ, हामी पुग्न सकेनौँ, उहाँहरूको ठाउँमा पुग्न कति सकियो कति सकिएन। त्यसकारण प्रत्यक्ष भयो या भएन, म यही आवाजलाई बुलन्द गर्दै सबै निकायका प्रतिनिधिज्यूहरू, राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँको समयको लागि।
जय श्री मुक्तिनाथ। गोविन्द स्वामीजी, अब मैले एकदम हृदयदेखि धन्यवाद।
म त यसरी बाँधिदिएँ यहाँ त।
ए हो,
के हो, उडिहाल्छ।
त्यही हिजो फोन गर्नुभएको थियो बेलुका चाहिँ, त्यस कारणले
सँगै हिजो छ नि, आज पुगेर आउँछु भनेर भन्दैछ।